मर्निङ, नमस्ते सबैजनालाई। र आज फेरि धेरै दिन बाद तपाईँहरूलाई फेरि म बलाबास लगेर जाँदैछु साथीहरू है। र अहिले चाहिँ 2-3 दिन भयो पुरा पानी पर्दैछ। हिजो पनि दिनभरि पानी है, र आज पनि पानी पुरा पर्दैछ। र के गर्नु साथीहरू, हाम्रो त ब्रिजहरू पनि के कस्तो छ त्यही हेर्नु गएको है। अनि दुधियाको पुलहरू पनि एकदमै अहिले एकदमै दर्शरी भइसकेको छ है। र राङबाङ टुक्रेको पनि त्यस्तै भएको छ है साथीहरू। अनि अब सोसियल मिडियामा त हामी हेर्दैछौँ है। र अब तल बलाबासको चाहिँ कसले देखाउने भनेर चाहिँ अब है सोच्नु हुँदै होला। र म जाँदैछु बलाबास। तपाईँहरूलाई त्यहाँ बलाबासको के कस्तो भइरहेको छ पुलमा है, र के भइरहेको छ म तपाईँहरूलाई सबै अपडेट आजको भिडियोमा दिनेछु है साथीहरू। ल, यहाँ म बसिरहेको छु मानेमा, किनभने बाक्लो पानी पऱ्यो हो, र अलिकति भिडियो पनि स्टार्ट गरेको थिइनँ नि त। र सधैँ म यहाँ आएर स्टार्ट गर्दै थिएँ है। र आज चाहिँ म यहाँ माथि छु, यहाँ अलिकति सेटमा आएर चाहिँ तपाईँहरूलाई यहाँ भिडियो स्टार्ट गरेँ साथीहरू। ल, अब चाहिँ म जान्छु, किनभने म छिटै फर्किनु पर्ने हुन्छ नि त साथीहरू। ल त साथीहरू, अहिले एकैचोटि अब तल बलाबासमा भेटौँ है, किनभने म बाटोमा भिडियोहरू केही गर्दिनँ, किनभने मेरो हिजो पनि अलिकति साउन्ड अलिकति राम्रो लागेन, किनभने त्यो पानीहरू पस्छ नि त, त्यसले गर्दा चाहिँ ल जाउँ ल साथीहरू। ल त निक्लेँ साथीहरू। अब एकैचोटि तपाईँहरूलाई तल म बलाबासमै भेट्छु है साथीहरू। ल, किनभने पानी पस्यो भने स्पिकरमा पानी पस्यो भने साउन्ड राम्रो सुन्दैन नि त साथीहरू, त्यसले गर्दा ल। ल त साथीहरू, म चाहिँ अहिले बलाबास आइपुगेँ है। र म चाहिँ यहाँ माथि डाँडामा चाहिँ र अब तपाईँहरूलाई देखाउनु पर्दाखेरि चाहिँ हेर्नुहोस् है साथीहरू। ल ल हेर्नुहोस्, बलाबासको चाहिँ दृश्य चाहिँ यस्तो छ है। र अब म तपाईँहरूलाई तलबाट पनि देखाउँछु। र यहाँ म पहिला चाहिँ यहाँ जान्छु है साथीहरू, यहाँ जान्छु स्काइवकमा। र मैले चाहिँ विकासलाई छाता मागेँ, किनभने हिजो मैले भिडियो भित्रै भिडियो बनाउँदाखेरि चाहिँ साउन्डको अलिकति डिस्टर्ब भएछ है र त्यो भिडियोमा। अनि यहाँ स्काइवकको चाहिँ यस्तो छ है हालत, यस्तो भएको छ। ल साथीहरू हेर्नुहोस् है, अहिले पानी पुरा जम्मा भएको रहेछ यहाँ ब्रिजमा। अनि एक पर जाउँ है, चिप्लो भएको रहेछ है, चप्पल खोला जान्छु। ल साथीहरू, स्काइवक आइपुगेँ। र अब यो आफ्टर दिवाली भनेर भन्नु हुँदै थियो बनाउने, र अहिले झरीले गर्दाखेरि चाहिँ अहिले थालेको छैन साथीहरू है। र अब एक दुई दिन बाद पानी जब कम्ती हुन्छ त्यहाँदेखिको चाहिँ यो बनाउँछ साथीहरू। हेर्नुहोस् है, दुई त्यो जुन अस्तिको भत्केको थियो है, त्यहीँबाट पानी जाँदैछ है साथीहरू। यहाँ अहिले केही भएको छैन, ठुलो भलहरू आएको छैन है, र ठिकै छ अहिले बलाबासको अहिले पुरै, किनभने अस्ति जस्तो ठुलो पानी आएको छैन। र यो पल्लो खोला पनि साह्रो ठुलो छैन चाहिँ साथीहरू, अहिले ठिकै छ हाम्रो बलाबास। र यही हो देखाउनु आएको थिएँ है साथीहरू। हेर्नुहोस् है, ठिकै छ अहिले त्यस्तो यहाँ बिगार गरेको छैन र अस्तिकै सेम भइरहेको छ है। र अब म चाहिँ तल जान्छु साथीहरू। ल, तलबाट तपाईँहरूलाई भिडियो गर्छु र हेर्दै गर्नु। म चाहिँ तल गएँ, चिप्लो आम्बो बिचरा विकासलाई मागेको त छाता पनि यो क्यामेराको लागि मागेको हुन त अब मलाई पर्थेन छाता कि, तर पनि यो विकासलाई मागेँ है। र म जाँदैछु साथीहरू, र अलिकति यहाँ अब तल गएर देखाउँछु, त्यहाँबाट गइहाल्छु साथीहरू। ल, त्यति मात्रै देखाउनु आएको तपाईँहरूलाई। यो भिडियो पनि म आज नै अपलोड गरिदिइहाल्छु, किनभने यो गर्नुपर्छ नि त है। अनि यहाँ तपाईँहरूलाई जाँदैछु लगेर, ल तल पुगेर भेट्छु साथीहरू। म जाँदैछु, ल म जाँदैछु ब्रिजभित्र। यहाँ हेर्नुहोस् है, हेर्नु पानी, आम्बो चिसो छ पानी। ल पानी पुरा जम्मा भएको छ। यो दुलोबाट पनि जाँदैन क्या हो पानी त।
हो त बुझेको रहेछ त, के हुन्छ। ल पानी हेर्नु है, पानी पुरा छ। ल साथीहरू, यो चाहिँ सेम अस्तिकै हो है, यो चाहिँ हेर्नु के भएको छैन है। पानी चाहिँ अलिकति ठुलो चाहिँ छ पानी। हेर्नु है साथीहरू, अहिले यो पल्लो खोला पनि अलिकति बढ्यो है, अहिलेको भन्दा अलिकति उयोमा आयो, धमिलो पनि आउँदैछ पानी, बढ्यो पानी अलिकति एकैछिनमा। ल साथीहरू, तपाईँहरूलाई देखाइहालेँ है। र बलाबासको चाहिँ अहिले ठिकै छ, किनभने त्यस्तो भएको छैन। र अब यसलाई चाहिँ यो भत्काउने भनेर सुनेको थिएँ मैले, यो भत्काएर चाहिँ सिम्पल बनाउने अरे, मुड्का सुड्का नराख्ने अरे हौ। यो मुड्काले साह्रो अड्कायो अरे यस्तो थाङ्ना माङ्ना हो। यो त अब माथि बजारदेखि आउँछ नि त यो त तपाईँको, यो जहाँनिर चाहिँ तपाईँको मुर्दा हड्डी जुन बजारको मैला फ्याँक्ने छ, डल्लै यो मैला फ्याँक्नेबाट आएको है साथीहरू यस्तोहरू चाहिँ। ल त साथीहरू, अब अलिकति यो ब्लक भएको चाहिँ म खोलिराखिदिन्छु है ल साथीहरू। ल हेरिहाल्नु भयो है, अहिले हाम्रो बलाबासको चाहिँ एकदमै ठिकै छ, अहिले त्यस्तो छैन है साथीहरू। ल अब एकछिनमा भेट्छु तपाईँहरूलाई। ल पहिला यो खोलिहाल्छु साथीहरू, यो ब्लक भएको छ नि यो जति यो दुलोहरू खोलिहाल्छु ल, उपरको दुलो यो दुलो ल, अलिक दरिलो काठ भेट्यो भने चाहिँ। ल साथीहरू एकछिनमा भेट्छु। ब्लक भएको छैन यो, अब यहाँ हेर्नुहोस् है के छ। ए अहिले गएन पानी हो, यहाँ सबै गयो पानी। अब उयो हेर्नु है, त्यहाँ पानी बगेको छैन उतिर। थाङ्ना यहाँ थाङ्ना छैन। भित्रबाट आएको थियो आयो। आयो आयो। ए साथीहरू, ए यहाँ गयो। हेर्नुहोस् है साथीहरू, पानी जम्मा हुँदैन नि त्यो सफा छ भने चाहिँ, यो क्लियर छ भने पानी जम्मा हुँदैन। ल अब यता पनि हेरौँ है, त्यो छ जाँदैछ यो पानी, यहाँ पानी जाँदैछ। निक्लियो। निक्लियो। ल साथीहरू, मैले त्यो गुच्चोहरू खोलिदिएँ साथीहरू, ल गुच्चो खोलिदिएँ, पानी जानु थाल्यो। ल हेर्नुहोस् हो, यहाँ झन् ठुलो जानु थाल्यो, यहाँ झन् ठुलो जानु थाल्यो। ए अन्त ऊ पर जानु थाल्यो, जानु थाल्यो। ए यतिमा पनि काम भएन साथीहरू। ल त साथीहरू, बाक्लो पानी पऱ्यो है, म चाहिँ अब निक्लेको साथीहरू। ल सबैलाई अब अहिले माथि भेट्छु साथीहरू, म निक्लेँ अब यी रेडी। तपाईँहरूलाई के कस्तो लाग्यो है बलाबासको भिडियो? बलाबास चाहिँ एकदमै राम्रो छ है, अस्तिकै बाढले मात्रै बिगारेको मात्रै हो, योपालिको बाढहरूले के त्यस्तो भएको छैन है। र मैले यही देखाउनुको लागि आएको थिएँ साथीहरू है। ल त साथीहरू, यो भिडियो म यतिमै राख्न चाहन्छु है।